ठिक छ कि छैन भन्ने कुराले स्कुल कस्तो हुन्छ भन्ने हुन्छ। स्कुल जुन जुन स्कुल तपाईँ राम्रो देख्नुहुन्छ त्यहाँ अहोरात्र खट्ने हेडमास्टरहरू देख्नुहुन्छ। हेडमास्टर भनेको दुईटा जिम्मेवारी हो, एउटा उसले शैक्षिक जिम्मेवारी निर्वाह गर्नुपर्छ, दोस्रो उसले चाहिँ म्यानेजरको रोल पनि खेल्नुपर्ने हुन्छ। हामी यहाँ सिनियर भएको कारणले केही कारणले हेडमास्टर बनाइराखेका छौँ हामीहरू। हेडमास्टर चाहिँ त्यो नेतृत्व दिन सक्ने लेभलमा हुनुपर्छ। अहिले लोकल सरकारले हेडमास्टरसँग कार्य सम्पादन सम्झौता गर्नुपर्छ र हेडमास्टरले शिक्षकहरूसँग कार्य सम्पादन सम्झौता गर्नुपर्छ। स्कुल बदल्ने कोर भनेको वास्तवमा चाहिँ शिक्षकहरू हुन्, विद्यार्थीहरू हुन् र अभिभावकहरू हुन्। यो तिनवटाको रोल एकदमै महत्त्वपूर्ण कुरा छ। यो रोललाई कसरी ठिक ढङ्गले लाने लोकल सरकारले हेरिदिन जरुरी छ। सम्माननीय प्रधानमन्त्रीले हामीसँग कार्य सम्पादन सम्झौता गर्नुभयो मन्त्रीहरूसँग, हामी मन्त्रीहरूले सचिवहरूसँग गऱ्यौँ। अब नेपालले यो कार्य पद्धतिलाई अपनाउनुपर्छ र लोकल सरकारले हेडमास्टरसँग, लोकल सरकारले स्कुलहरूमा धेरै हस्तक्षेप नगरौँ, के समस्या छ त्यो हल गरिदिने दिशामा जाउँ, त्यहाँ निगरानी गरिदिउँ, त्यहाँ बजेट छैन बजेट दिउँ। अहिले जे कुरा भनिराख्नु भएको छ यो सङ्क्रमणकालीन ढङ्गले यो समस्यालाई समाधान गर्ने दिशामा हामी अगाडि बढेका छौँ। हामी संविधानले भनेको बाटोभन्दा यताउता कुनै ढङ्गले जान सक्दैनौँ। आउने 10 वर्षसम्म लोकल सरकारलाई सङ्घीय सरकारले सपोर्ट गर्नुपर्ने हुन्छ, व्यवस्थित ढङ्गले लैजानुपर्ने हुन्छ। लोकल सरकारको कोणबाट म तिनवटा ट्रेन्ड देख्दछु। एउटा सङ्घीय सरकारले भनेको कुरालाई साथ दिएर जाने एउटा ट्रेन्ड छ। दोस्रो, लोकल सरकारले पनि अलिकति सङ्घीय सरकारले भनेको कुरालाई सपोर्ट गर्दै सिर्जनात्मक ढङ्गले आफ्ना कुरा पनि थपेर अगाडि बढाउनेछ। अर्को एउटा तेस्रो प्रवृत्ति भनेको यो सङ्घले भनेको कुरा मानिँदैन भन्ने खालका ट्रेन्डहरू पनि छन्। त्यो कुनै बलशाली छैन, त्यो एकदम कमजोर खालको छ। यो सङ्घीयताको अपव्याख्या पनि भन्छु मैले, किनभने हाम्रो सङ्घीयता सहकार्यको, समन्वयको, सहअस्तित्वको हो। यो मिलेर काम गर्ने हो। यो एकल सूची पनि छन्, साझा सूची पनि छन्। तिनै तहका सरकारहरू मिलेर काम गर्यौँ भने मात्रै हामी सफल हुन सक्दछौँ। त्यसकारण यो मिलेर जाने दिशामै लग्यौँ भने मात्रै हाम्रो सङ्घीयता सफल हुन्छ। अर्को कुनै देशसँग तुलना गरेर हुँदैन, हाम्रो रियालिटीमा यसलाई विकास गर्नुपर्ने हुन्छ। त्यसले यतिखेर हामी सबैको ध्यान, अर्जुन दृष्टि भनेको चाहिँ कम्युनिटी स्कुलको रूपान्तरणमै हो। तपाईँले जे कुरा राख्नु भएको छ त्यो कुरामा हामीले मेहनत गर्न जरुरी छ। कम्युनिटी स्कुलको रूपान्तरणको प्रक्रियामा जाँदाखेरि हामीले अहिले पाठ्यक्रम निर्माणको प्रक्रिया अगाडि बढाएका छौँ। एकीकृत पाठ्यक्रम एक कक्षाबाट यो वर्षबाट सुरु हुँदैछ, यो वर्ष सुरु हुँदैछ। मैले पाठ्यक्रम विकास केन्द्रको बैठकमा के भनेको छु भने वर्षभरि पढिसकेपछि त्यो बच्चाले पाउनुपर्ने न्यूनतम सक्षमता प्राप्त भयो कि भएन त्यो जाँच हुनुपर्छ अनि अर्को कक्षामा लैजानुपर्छ। बच्चाको पढाइको लागि अब नयाँ खालको कार्ड सिस्टम लिएर आउनुपर्दछ र स्कुलमा त्यो कार्ड सिस्टम लागू गर्नुपर्दछ र त्यसको लागि टिचरहरूलाई, हेडमास्टरलाई र समुदायलाई जिम्मेवार बनाउनु पर्दछ। बच्चालाई स्कुलमा जिम्मा दिएर मात्रै बदल्न सकिँदैन। बच्चाका समस्याको लागि घरसँग पनि छलफल गर्नुपर्छ। घरमा भएको बच्चाको समस्यालाई स्कुलमा ल्याउने, स्कुलको समस्यालाई अभिभावकसँग जोड्ने। तपाईँ स्कुल राम्रो बनाउने हो भने अभिभावकसँग तपाईँले निरन्तर सहकार्य गर्नुपर्छ, छलफल गर्नुपर्दछ। हरेक बच्चामा प्रतिभा छ, त्यो प्रतिभालाई प्रस्फुटित गराइदिने काम हाम्रो शिक्षा भनेको के हो? शिक्षा भनेको प्रक्रिया हो। त्यो प्रक्रियाले ज्ञान दिने हो। ज्ञान भनेको मानव जातिले समाज बनाउने क्रममा र प्रकृतिलाई बुझ्ने क्रममा जो अनुभव सँगालो त्यसलाई ज्ञान भनिन्छ। त्यो ज्ञान हस्तान्तरण गर्ने माध्यमलाई हामी शिक्षा भन्छौँ। युनिभर्सिटी र स्कुलहरूले गर्नुपर्ने काम यही हो। त्यो ज्ञान युगीन हुनुपर्छ, त्यो ज्ञान वैज्ञानिक हुनुपर्छ, त्यो ज्ञान देशभक्तिपूर्ण भावनाले ओतप्रोत हुनुपर्छ र उसलाई एउटा सबल मान्छे बनाउने गरी त्यो ज्ञान दिनुपर्दछ। त्यो ज्ञान हस्तान्तरण गर्ने प्रक्रिया हो। त्यसले हरेक बच्चामा भएको प्रतिभालाई प्रस्फुटित गरिदिने काम चाहिँ हाम्रो शैक्षिक संस्थाले गर्नुपर्दछ। यो भइराखेको छैन। यहाँनिर चाहिँ हाम्रो एउटा ठुलो समस्या म के देख्छु भनेदेखि ब्रिटिसहरूले भारतमा क्लर्क उत्पादन गर्नको लागि एउटा शिक्षण पद्धति लागू गरे, जसलाई मेकाले पद्धति भनिन्छ। हामीले त्यही नेपालमा मेकाले पद्धति लागू गऱ्यौँ। हामी घोकाउँदै घोकाउँदै बच्चाहरूलाई परीक्षा केन्द्रमा पुर्याउँछौँ अनि परीक्षा केन्द्रमा उसले 3 घन्टा लेखेको आधारमा यो सक्षम भयो भनेर प्रमाणपत्र दिन्छौँ। अघिल्लो शनिबार सम्माननीय प्रधानमन्त्रीले सङ्घीय संसदमा सम्बोधन गर्दाखेरि पनि नेपालको शिक्षाको अब रणनैतिक ढङ्गले हामी नयाँ प्रक्रियामा जान्छौँ भनेर भन्नुभएको छ। र हामीले विगतमा 80% साधारण शिक्षा पढायौँ, 20% मात्रै हाम्रो प्राविधिक, व्यावसायिक र वैज्ञानिक शिक्षा थियो। अब हामी यसलाई बदलेर हामी प्राविधिक, वैज्ञानिक र व्यावसायिक शिक्षाको दिशामा लैजान चाहन्छौँ। त्यसले मैले मन्त्रालयको जिम्मेवारी सम्हालेकै बेलामा आफ्नो मार्गचित्रमा शिक्षालाई श्रमसँग, श्रमलाई सिपसँग, सिपलाई उत्पादन र रोजगारीसँग र उत्पादन र रोजगारीलाई समृद्धिसँग जोड्नुपर्छ भनेर आफ्नो मार्गचित्र सार्वजनिक गरेको थिएँ। हामीले यो जब प्राविधिक शिक्षाको कुराकानी गर्छौँ, ब्ल्याकबोर्डमा पढाएर हुँदैन। प्राविधिक शिक्षा हामीले खेत खलिहानमै लैजानुपर्छ, हामीले हस्पिटलमै लैजानुपर्छ, हामीले कल कारखानासँगै जोड्नु पर्दछ। हामीसँग जे छ त्यसैबाट सुरु गर्ने हो। अहिले नेपालका सबै जग्गा जमिनहरू उपयोग भएका छैनन्। हामी ठुलो सम्भावनाका बिचमा छौँ। यहाँ घरका आफ्ना जग्गा जमिनहरूलाई बन्जर राखेर हामी युवाहरूलाई चाहिँ अरबतिर पठाइराखेका छौँ, बाहिर पठाइरहेका छौँ। बाहिर गएको तथ्याङ्क हेर्नुहुन्छ भने 2% मात्रै सिप सिकेर गएका छन्। 98% बाहिर गएकाहरू अदक्ष र अर्धदक्ष छन्। यो यथार्थता हो। र अब यो अदक्ष र अर्धदक्षलाई अरू बजारले लिने हालत पनि म देख्दिनँ। मैले यो बिचमा मलेसियाको शिक्षा मन्त्रीसँग कुराकानी भयो, कतारको शिक्षा मन्त्रीसँग कुराकानी भयो, अरू चाहिँ अरूहरूसँग छलफलहरू भए।